भुसाल समूहले भैरहवामा निर्माण गर्ने भनिएको 5 तारे होटल र्याडिसनको ऋण प्रक्रियामा घुस लेनदेन भएको खुलेको छ। भैरहवा बेलहियाको 2.75 बिघामा करिब 70 करोडमा भुसाल समूहले किनेको होटलको ऋण प्रक्रियामा नेपाल बैंकका अध्यक्ष डाक्टर चन्द्रबहादुर अधिकारीले घुस लिएको खुलेपछि अख्तियारले कारबाही अघि बढाएको हो। अधिकारीले भुसाल समूहले निर्माण गर्न लागेको होटल र्याडिसनको 1 अर्ब 77 करोडको ऋण फाइल सदर गर्ने शर्तमा 19 लाख घुस खाएको अख्तियारको आरोप छ।
60 करोड लोन।
2080 को असोजमा बैंकको अध्यक्ष नियुक्त भएका अधिकारीले 3वटा ऋण फाइलबाट 74 लाख घुस बुझेको अख्तियारको अभियोग छ। घुसको कारोबार गर्ने बिचौलियाको भूमिका खेल्ने खुस नसिब अन्सारीसँग पनि त्यति नै बिगो दावी गरिएको छ। त्यस्तै यो प्रकरणमा घुस दिने मतियार भएको भन्दै भुसाल समूहका अध्यक्ष बालकृष्ण भुसाल र भुसाल समूहकै निर्देशक अमृत भुसाल विरुद्ध पनि 19 लाख बिगो दावी गर्ने मुद्दा दायर भएको छ। अधिकारी 2080 असोजमा नियुक्त भएका थिए। 25 वर्षको प्राध्यापन अनुभव भएका अधिकारी नेपाल बैंकको अध्यक्ष हुने बित्तिकै घुस आतंक मच्चाएको भन्दै उजुरी परेपछि अख्तियारले कारबाही अघि बढाएको हो।